अब profit loss, profit and loss. अब प्रोफिट लसमा कस्ता कस्ता क्वेसन आउँछ? फर्स्ट ट्रिक, एउटा वस्तु रु 80मा किनेर 64मा बेच्दा एसपीको बेसमा कति पर्सेन्ट नाफा हुन्छ? एसपीको बेसमा कति पर्सेन्ट नाफा हुन्छ? एउटा वस्तु रु 80मा किनेर 64मा बेच्दा एसपीको बेसमा नाफा पर्सेन्ट मात्रै भनेन कि एसपीको बेसमा कति पर्सेन्ट नाफा हुन्छ भन्यो। अब यहाँ हेर्नुहोस् है, हो तपाईँले ठिक गर्नु। यहाँ हेर्नुहोस्, पहिला पर्सेन्ट नाफा, पर्सेन्ट नाफा। अब यो नाफा घाटा चाहिँ भनेको छ। यो किनेर यो चाहिँ घटी भयो नि त, पर्सेन्ट घाटा भन्नुहोस् है, पर्सेन्ट घाटा माइनस आउँछ, नाफा त केही फरक परेन, माइनस आउँछ होइन। यसलाई घाटै गर्नुहोस्। यसलाई घाटा कति भयो भन्दा 16 घाटा भयो। अब एसपीको बेसमा भनेपछि यो बेस घाटा मात्रै भनेपछि यहाँ 80 राखिन्थ्यो, तर उसले तोकेर एसपीको बेस भनेपछि एसपी त यो 64 हो। उसले तोकेर एसपी भनेपछि चाहिँ हामी 64 राख्नु पऱ्यो, पर्सेन्ट सयमा 16 चौको 64, 25% घाटा। एसपीको बेसमा 25% घाटा। सिपीको बेसमा भनेपछि अथवा घाटा मात्रै भनेपछि पर्सेन्ट घाटा मात्रै भनेपछि एसपीको बेस नभनेर घाटा मात्रै भनेको भए चाहिँ 16 बाई 80 इन्टु 100 हुन्थ्यो। उसले तोकेर एसपीको बेस भनेपछि हामीले यहाँ एसपी राख्नुपर्छ। सिपीको भनेन भने स्वत सिपी हुन्छ, अनि चाहिँ 20%। यदि एसपीको बेसमा नभनेर यो नभनेर कति पर्सेन्ट घाटा हुन्छ मात्रै भने अब यो एन्सर हुन्थ्यो। अब एसपीको बेसमा चाहिँ 25% भयो। प्रश्नले नाफा घाटा एसपीको बेसमा भन्दा चाहिँ तोकेर भन्नुपर्छ, सिपीमा भन्दा भन्नु पर्दैन। अब अर्को हेर्नुहोस् है यहाँ, अब अर्को यो दुईटाको अन्तर 16 भयो नि, यो 80 र 64को अन्तर 16। अब दोस्रो ट्रिकमा गर्नुहोस् त, दोस्रो ट्रिकमा रामले एउटा सामान, हेर्नुहोस् है, रामले एउटा सामान रु 2000मा किनेर 20% घाटामा बेच्यो। त्यसरी बेचेर आएको पैसाले अर्को सामान किनी, त्यसलाई 20% नाफामा बेचियो, नाफामा बेचियो। समग्र कारोबारमा, समग्र कारोबारमा उसलाई समग्र कारोबारमा कति रुपियाँ नाफा वा घाटा भयो, नाफा वा घाटा भयो। यो 2000, 2000 यो 81को अफिसरमा आयो, यो परराष्ट्रको मोफाको अफिसरमा आयो। अस्ति मोफामा यो सोध्यो, रामले एउटा सामान 2000मा किनेर 20% घाटामा बेच्यो। त्यसरी बेचेर आएको पैसाले अर्को सामान किनी त्यसलाई 20% नाफा बेच्यो। समग्र कारोबारमा उसलाई कति रुपियाँ नाफा वा घाटा भयो? ल गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, अब पहिला यसले सिपी 100मा किन्यो, उसको लगानी त त्यो 2000 भयो, 2000 लगानी भयो। अब उसले 20% घाटामा अनि आएको पैसाले फेरि 20% नाफामा, एसपी चाहिँ 2000को 20% घाटा भनेको 80, अनि फेरि 20% नाफा भनेपछि 120। पहिला 20% घाटामा बेच्यो अनि 20% नाफा, दुईवटा शून्य दुईवटा शून्य गयो, यो शून्य र यो शून्य नि गयो, यो शून्य र यो शून्य पनि गयो। अब यो 16 इन्टु 12 शून्य 1920। तपाईँले अब यहाँ कति अन्तर यसलाई चाहिँ घाटा, यो यस 1920मा बेच्यो, 2000मा किनेको थियो भने घाटा सी रु 80। अब झुकिन्छ, उसले 2000 लगानी गरेको थियो, 2000मा 20% घाटामा पहिला बेच्यो अनि 20% नाफामा बेच्यो भनेपछि पहिला घाटा भयो अनि 20% नाफा भएपछि त यसमा कुनै झुकिनु पनि छैन। अहिले त केही गाह्रै छैन। अब समग्रमा चाहिँ यसलाई कति पर्सेन्ट घाटा भएछ भने भए पर्सेन्टमा सोधेको भए चाहिँ कहिले यसलाई पर्सेन्टमा सोध्न सक्छ। पर्सेन्ट घाटा बराबर घाटा 80, घाटा यो 80 रुपियाँ, घाटा केमा त भन्दा सिपीमा, पर्सेन्ट 100मा, दुईवटा शून्य दुईवटा शून्य गयो, 20 चौको 80। समग्रमा चाहिँ 4% घाटा, समग्रमा चाहिँ 4% घाटा हो। अब यहाँ झुकिनु पनि छैन। अब अर्को गर्नुहोस् त। अब तिनमा।
कुनै सामान 5% घाटामा रु 760मा बेच्दा बेचेछ। एमा 20% नाफा गर्न एसपी कति हुनुपर्छ? एसपी कति हुनुपर्छ? दुईमा नाफा कति रुपियाँ हुन्छ? के नाफा रे घाटा कति रुपियाँ भयो? घाटा कति रुपियाँ भयो? सीमा सिपी कति होला? तर यो रुलबाट तिनवटा सोध्न सक्छ। यो अस्ति हिजो यो कर्णाली प्रदेशमा यो सोध्यो, टिएससीमा यो सोध्यो, योभन्दा अघिल्लो वर्षको टिएससीमा यो पनि सोधेको छ। यी तिन तरिकाले सोध्छ, एउटा सोध्ने हो, तर कुन चाहिँ अब सोध्छ थाहा छैन। ल गर्नुहोस् त। यहाँभन्दा अगाडिको आन्सर त 80। ल गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, पहिलो नम्बरमा 5% घाटा, पर्सेन्ट जहिले पनि 100मा हुन्छ सिपी, नाफा नोक्सानमा पर्सेन्ट, नाफा नोक्सानमा सिपी जहिले पनि 100 हुन्छ। सिपी जहिले पनि आधारै सिपी हुने भएको हुनाले 100 भएको। अब 5% घाटा 100मा 5 घटेपछि 95% भन्नु। नाफा नोक्सानमा सिपी जहिले नि 100% हुन्छ सिपीको बेस भएर। 5% घाटा भनेपछि घट्छ, नाफा भने 100मा जोडिन्छ। त्यस कारणले 95% भन्नु रु 760, 95% भन्नु 760, 1% भन्नु 760 अपन 95। अब 20% नाफा गर्न भनौँ भने 120% भन्नु, 120% भन्नु, 20% नाफा गर्न भनेपछि 120% भन्नु पऱ्यो। अब 760 अपन 95 इन्टु अब तपाईँको चाहिँ बी यो चाहिँ यो 120 एसपी त यति आयो। अब 19 पञ्चे 19 चौको पाँच आठा, यो 960 भयो, एकको 960 भयो। यहाँ हेर्नुहोस् है, यो 5% घाटा भने 95, 95% भन्नु 760, 1% भन्नु 760 अपन 95। अब 120% भन्नु चाहिँ बढी। अब अर्को हेर्नुहोस् है यहाँ। अब यहाँ पाँच घाटा कति रुपियाँ भनेपछि घाटा त 5% मात्रै हो, एकको यो भयो। अब यतिसम्म यही हो, 5% घाटा भने 95 भने यति। अब घाटा भनेपछि त घाटा त 5% मात्रै हो। घाटा रकम चाहिँ घाटा भन्नु चाहिँ 760 अपन 95 इन्टु 5। अब घाटा त 5% मात्रै त हो नि। अब 19 पञ्चे 19 चौको यसले 40 रुपियाँ घाटा, घाटा मात्रै भन्दा चाहिँ 40 रुपियाँ घाटा। अब सिपी भन्दा चाहिँ यदि त भइगयो, सिपी त जहिले नि 100 भने, अब यहाँ 100 राखिदिनुहोस्। सिपी त जहिले पनि 100 नै हुन्छ। 760 अपन 95 इन्टु 100, 19 पञ्चे 19 चौको शून्य, पाँच आठा, आठ एकाना 800। ल सिपी 800। अब जेसुकै सोधोस् न, तपाईँलाई सिपी सोध्न नि सक्ने भयो, यति पर्सेन्ट नाफा गर्न अब तपाईँलाई 100मा 5 घटाउँदा 95 हुन्छ भन्ने थाहा नपाएपछि 100मा 5 घाटा भन्दा 95 भन्नु 760 नबुझे कहाँनिर, एक भन्नु 760 अपन 95। अब सिपी जहिले नि 100 हुन्छ, अनि नबुझे कहाँनिर भन्नु त, सिम्पल छ त। घाटा 100मा घट्छ, नाफा 100मा जोडिन्छ। घाटा 100मा घट्छ, नाफा 100मा जोडिन्छ। अब यहाँ डाउट छ त? अब त्यसै बुझ्यो नि, 800मा किनेर यसरी घाटा, 800मा किनेछ सिपी, 760मा बेचेछ, यसलाई घाटा कति रुपियाँ हो? 40 रुपियाँ भयो। ल यसरी नै 800मा किनेर रहेछ, 760मा बेचिएछ, घाटा कति भयो? 40। यसरी निकाल्यो नि कति हुन्छ। अब अर्को फोर्थ, यो थर्ड टाइप हो। अब फोर्थ टाइपमा, यो फोर्थ टाइपको चाहिँ टिएससीको मोडल क्वेसनमा, टिएससीको मोडल क्वेसनमा दिएको छ। यो नमुना, यो टिएससीको त्यो नमुना प्रश्नमा यो राखेको छ फोर्थ टाइप। यो पनि एउटा टाइप हो। यसलाई चाहिँ कसरी दियो भने एले कुनै सामान किनेर, कुनै सामानहरू 1 लाखमा किनेर बीलाई 20% नाफामा बेच्यो। बीले सो सामान, बीले सो सामान सीलाई 15% नाफामा बेच्यो, 15% नाफामा बेच्यो। सीले सो सामान डीलाई 10% नाफामा कति रुपियाँमा बेच्यो, कति रुपियाँमा बेच्यो? सबै नाफै नाफा हाल।
रुपैयाँमा बेच्यो। ल, अब यो नाफा भन्दा सयमा जोड्दै जानुहोस्। ल, अहिले गरिहाल्यो गर्दैछु। अब यहाँ हेर्नुहोस् है, अब यो कुनै गाह्रो होइन। कुनै सामान यतिमा किनेर ए को यति, ए को 1 2 3 4 5, 20% नाफा 120 बाई 100। बीले सीलाई 15% नाफा, सीले 115 बाई 100। सीले डीलाई 10% नाफा, डीलाई 110 बाई 100। नाफा भए सयमा जोड्ने, घाटा भए सयबाट घटाउने। एकदम नै कमन सेन्स। सिपी सयमा हुन्छ, नाफा भए सयमा जोड्दै जाने, घाटा भए सयबाट घटाउँदै आउने। अब यो दुईवटा शून्य दुईवटा शून्य गयो, यो दुईवटा शून्य र यो दुईवटा शून्य नि गयो, यो शून्य र यो शून्य नि गयो, यो शून्य र यो शून्य पनि गयो। अब यो गुणन गर्नुहोस्। अब यो यसले यसलाई गुणन गर्ने भयो, यसले गुणन गर्ने भयो। 115, 115, 5 6 2 1। यो र यो गुणन गर्दाखेरि 12 इन्टु 1 2 6 5 0 आउँदो रहेछ। यसलाई फेरि 12ले गर्नुहोस्, शून्य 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 के अरे यो शून्य शून्य तेह्रको तिन हात लाग्यो एक पाँच दुई। अब 1 2 6 5 0 0 0 8 छ पाँच एघार हातलाई पाँच एक। ल, यति आउँदो रहेछ। अनि यति भयो 1,51,800। एक दस सय हजार 10,000 लाख, 1,51,800 मिस्ट। अब यसमा अब अर्को गर्नुहोस् है एउटा। अब म एउटा दिन्छु, गर्नु। यसले कुनै सामान कतिमा किनेर, यहाँ हेर्नुहोस् है, कतिमा किनेर बीलाई 25% नाफामा, सीलाई 17% नाफामा, डीलाई 20% घाटामा रु 5850मा बेच्यो भने ल ए को सिपी निकाल्नु पर्यो। अब चाहिँ उल्टो ऐनाको उल्टो, ऐन त एबाट दियो, अहिले चाहिँ ए नै सोधो। अब यहाँ यक्स मानेर जानुभयो। ल गर्नुहोस् त, यो गर्नु। हो, तपाईँले एकदम राम्रो गर्नुभयो, एकदमै राम्रो। यसले कुनै सामान कतिमा किनेर यक्समा 25% नाफा 125, 17% नाफा 117, 20% घाटा 80। यति गर्दा यसले कति आउने? 5850। यति गरौँ। सुरुमा यसको कति थाहा छैन, अहिले हामीलाई यहाँ 1 लाख दियो, हामीले एकै लाख राखेको थियो। ए को भयो, बी को भयो, सी को भयो, डी को बराबर डी को यति भएको भनेपछि अब यहाँ हेर्नुहोस् है, अब क्लियर गरौँ। अब 25ले 25 पञ्चे 25 चौको 20 चौको 20 पञ्चे, यो पाँच पाँच काटो, चार चार काटो, 117 पञ्चे। अब यो गुणन गरिदिनुहोस्, यक्स इक्वल टु 100ले 50लाई गुन्दा 5000। अब यहाँ कन्फ्युजन के छ ल भन्नुहोस्। अब यहाँ झुकिनु परेन। अब यहाँ हेर्नुहोस् है, अब तपाईँले मिलाइ पनि भएको थियो। अब अर्को फिफ्थ ट्रिक, यो मोडल क्वेसनमा पनि राखेको छ। अब फिफ्थ ट्रिकमा, अब फिफ्थ ट्रिक हेर्नुहोस् है, यो 2078को टिएससीमा आयो, यो 2076को खरदारमा नि आयो। अब रु 5मा 10वटा कलम किनेर रु 10मा 5 कलम बेच्दा, एउटा कलमको दरमा बेच्दा 40 कलम बेच्दा, 40 कलम बेच्दा कति रुपियाँ नाफा हुन्छ? कति रुपियाँ नाफा हुन्छ? यो रु 5मा 10वटा कलम किन्यो, रु 10मा 5वटा कलम बेच्यो, तर उसले चाहिँ 40वटा कलम बेचेको। यो त रेट हो, पैसाको यो रेट हो, तर उसले बेचेको चाहिँ 40वटा कलम छ भनेपछि कति रुपियाँ नाफा खायो? उसले कति रुपियाँ नाफा खायो? यहाँ हेर्नुहोस् है अब। रु 5मा 10वटा कलम किनेर रु 10मा 5वटा कलम बेच्दा, 40वटा कलम बेच्दा कति रुपियाँ नाफा हुन्छ भन्नु। रु 5मा 10 कलम किन्यो भनेपछि 10 कलमको सिपी, 10 कलमको सिपी रु 5, एक कलमको सिपी 5 बाई 10, यसले 40वटा कलम बेच्दा 40 कलमको सिपी 5 बाई 10 इन्टु 40, 20 रुपियाँ पऱ्यो। अब फेरि 10 कलमको एसपी, 5वटा कलम रु 10मा बेच्दा 5 कलमको एसपी रु 10, एक कलमको एसपी 10 बाई 5, 40वटा कलमको एसपी, 40 कलमको एसपी चाहिँ 10 बाई 5 इन्टु 40, 10 बाई 5 इन्टु 40, 5 आठा 40, अब 8 दशाङ 80। अब यसलाई नाफा कति भयो भन्दा नाफा 60 रुपियाँ भयो। 80मा बेच्दा किनेको छ 20मा, नाफा चाहिँ 60 रुपियाँ। ल, 10वटा कलमको सिपी 5 रुपियाँ, 10वटा कलम किनेर भने बेच्दा भने एसपी, किने भने सिपी परल मूल्य। 10 कलमको सिपी 5 रुपियाँ, एउटा कलमलाई घटी पर्छ, 40वटा कलम बेचिएको छ यसले, 40वटा कलमलाई यसले 20 रुपियाँ किनेर छ, अनि 40वटा कलमलाई उसले 80मा बेचेर छ भनेपछि यसलाई समग्रमा चाहिँ 60 नाफा भयो। यसमा अब केही डाउट छ? अब ट्रिकमा जाने हो त मोहले हुन्छ यो, ट्रिकमा जाँदा यति गाह्रो हुन्छ त। अब यी हेर्नुहोस् त, यी सहिलो छ। ल हेर्नुहोस्, 40, यो 10वटालाई 5 पर्छ भने 10 चौको 40, 5 चौको 20, 40वटालाई 20 रुपियाँ पर्यो। यसलाई 4 गुणा बढाइयो, 40 पारियो। यसलाई 5वटालाई 40 पार्ने, यसलाई 8ले गुन्नु पर्यो, यसलाई नै 8ले गुन्नु पर्यो। अब 5 चौको 20, 10 आठा 80, 80बाट 5 चौको 20 घट्दा 60 बाँकी। यो 10 आठा 80बाट 5 चौको 20 घट्दा 60 बाँकी। अब यसमा कुनै कन्फ्युजन छ त? के गर्नु, मोहिले हुन्छ कि यो त। 10 चौको 40, 5 चौको 20, सकियो त। अब अर्को हेर्नुहोस्, अब छैटौँ ट्रिक।
यो अस्ति टिएससीमा नि सोध्यो, उसमा नि सोधेको थियो। अब छैटौँ ट्रिकमा एउटा सामान रु 1260मा बेच्दा जति पर्सेन्ट नाफा हुन्छ, जति पर्सेन्ट नाफा हुन्छ, सो सामान, एउटा सामान 1260मा बेच्दा जति पर्सेन्ट नाफा हुन्छ, सो सामान 740मा बेच्दा, रु 740मा बेच्दा त्यति नै पर्सेन्ट नोक्सान हुन्छ। बेच्दा त्यति नै पर्सेन्ट नोक्सान हुन्छ, पर्सेन्ट नोक्सान हुन्छ भने, त्यति नै पर्सेन्ट नोक्सान हुन्छ भने, त्यति नै पर्सेन्ट नोक्सान हुन्छ भने, त्यति नै पर्सेन्ट नोक्सान हुन्छ भने सिपी कति होला? जति पर्सेन्ट नाफा त्यति नै पर्सेन्ट नोक्सान। यो सिपी चाहिँ यो दुइटाको एग्रिगेट गरिदिनुहोस्, एभरेज ठ्याक्क बिचको पर्छ। यहाँ जति पर्सेन्ट नाफा त्यति नै पर्सेन्ट नोक्सान भने ठ्याक्क बिचमा। अनि त्यस्तो सिपी निकाल्दा छिटो गर्ने तरिका चाहिँ यो दुइटाको एभरेज गरिदिनुहोस्। यो दुइटालाई जोडेर दुईले भाग गरिदिनुहोस् त कति आउँदो रहेछ। अब यहाँ हेर्नुहोस् है। अब सिपी बराबर यो ठ्याक्क बिचको हुन्छ, सिपी बराबर जति नाफा त्यति घाटा। तपाईँको 1260 प्लस 740 अपन दुई, जहिले पनि ठ्याक्क बिचको हुन्छ। यो भनेको 2000 अपन दुई भनेपछि 1000 रुपियाँ सक्यो। किन यस्तो हुन्छ त भन्दा तपाईँले जस्तो मानौँ 10 रुपियाँ किन्नुभयो, यो सामानलाई तपाईँले 12मा बेच्नुभयो, यहाँ जति पर्सेन्ट नाफा हुन्छ 8मा बेच्नुभयो, त्यति नै घाटा हुन्छ। कुनै सामान 12मा बेच्दा जति पर्सेन्ट नाफा हुन्छ, जति पर्सेन्ट नाफा हुन्छ 8मा बेच्दा त्यति नै पर्सेन्ट घाटा, त्यति नै पर्सेन्ट घाटा भनेपछि ठ्याक्क बिचको भयो। हो। अब यो 12 र 8 गर्दा बिसको आधा बिचको 10 भयो। हो, यहाँ 10मा 12मा बेच्दा 20% नाफा, 10को 8मा बेच्दा 20% घाटा। जति नाफा त्यति नै घाटा, जति नाफा त्यति नै घाटा। अब यहाँ झुकिन्छ त, केही गाह्रै भएन। अब यसो अरू थपतिर पर्सेन्ट मानेर जानै भएन कि, ठ्याक्क बिचको यता यहाँ बिचको भएपछि यता जति छ यता पनि त्यति छ, सिम्पल छ नि। अब यहाँ गाह्रो छ त, कति पर्सेन्ट नाफा घाटा भनौँ भने त अब यो 1260 भनेपछि यहाँ 260 नाफा हो, कतिमा हजारमा, पर्सेन्ट सयमा भनेपछि यसलाई 26% नाफा रहेछ, घाटा पनि 26% रहेछ।
यसको कति पर्सेन्ट नाफा भनेर सोध्यो भने पनि टेन्सन भएन। पहिला सिपी निकाल्ने, अन्त आइगयो क्याट। अब अर्को गर्नुहोस् है यहाँ। अब सातौँ ट्रिकमा चाहिँ सातौँ ट्रिकमा अस्ति यो चाहिँ यो विद्युतको अफिसरमा 2082मा यो विद्युतको अफिसरमा सोधो, कुनै सामान रु के अरे सामान 11% घाटामा बेचियो, 11% घाटामा बेचियो। यदि रु 920 बढी लिएर बेच्न सकेको भए, 920 बढी लिएर बेच्न सकेको भए, बढी लिएर बेच्न सकेको भए, कुनै सामान 11% घाटामा बेचियो, 920 बढी लिएर बेच्न सकेका भए, 920 बढी लिएर बेच्न सके 12% नाफा हुने थियो। नाफा हुने थियो भने सिपी कति होला? यो रुलबाट अस्ति विद्युतमा सोधो, पहिला नि गरेको थियो, सिपी कति होला? ल गर्नुहोस् त, यो गर्नु पर्यो सिपी। अब यहाँ हेर्नुहोस्, कुनै सामान 11% घाटामा बेचियो भनेपछि 89% भयो। 11% घाटामा 12% नाफा हुने थियो भनेपछि 112। 11% घाटामा बेचियो 89, 12% नाफा हुने थियो 112, 112 भयो। अब यसको र यसको अन्तर भने 23%। 11 घाटा भने 100मा घाटा घटो, 12 नाफा भने 112। रु यति बढी लिएर यो बढी लिने भने रु 920 बढी लिएर बेचे भए। सिपी थाहा छैन, यक्सको 23% भन्नु, यक्सको 23% भन्नु 920, यक्सको 23% भनेको 920, तेइस एकाना तेइस, तेइस चौको, दियो यक्स बराबर 4000। सक्यो। तपाईँले 4000 निकाली पनि सक्नुभएको थियो, केही गाह्रै भएन। नाफा नाफा नि हुनसक्छ। यो धेरैचोटि सोधेको चाहिँ, सबभन्दा धेरै सोधेको चाहिँ यो ट्रिक छ है, सबभन्दा धेरैचोटि सोधेको, हरेक वर्ष कुनै न कुनै इक्जाममा सोधेकै हुन्छ यो ट्रिक। अब यहाँ म दिन्छु गर्ने। तपाईँले कुनै सामान ल 5% नाफामा बेचियो। यदि रु 600 बढी लिएर बेच्न सकेको भए 15% नाफा हुने थियो। दुइटै नाफा नाफा नि आयो। कहिले दुइटै घाटा घाटा नि आउँछ, कहिले एउटा नाफा एउटा घाटा नि आउँछ। ल गर्नुहोस् त, गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, अब ए 5% नाफामा बेचियो, 5% नाफा भनेपछि 105, 15% नाफा 115। यहाँ फरक 10% हो, त्यो पैसा फरक चाहिँ 600 हो। पर्सेन्ट चाहिँ 10% फरक भयो। ए तपाईँले त्यहाँ मिलाइ पनि सक्नुभएको छ, टेन्सन छैन। अब सिबी यक्स हो, यक्सको 10% भनेको 600, यो शून्य शून्य काटो, यक्स बराबर 6000। सकिहाल्यो। अब यो त केही गाह्रो भएन, अस्ति पनि हामीले गऱ्यौँ। अब भोलि हामी त्यो रेसियो प्रोपोर्सन अथवा के अरे एभरेज त्यो गर्छौँ। अनि त समय काम यिनीहरू आइयो नि। यो बढी प्र्याक्टिसै हो, हेर्नुहोस्, प्र्याक्टिसै, जसले बढी प्र्याक्टिस गर्यो त्यसले सक्यो। अनि त्यो लजिकहरू चाहिँ सकेसम्म चाहिँ त्यो जोड घटाउमै जाने, धेरैतिर लफडातिर नजाने। अब 5% नाफा 105, 15% नाफा 115 हो, सबै खालको भइसक्यो। सिधै हुन्छ। 10% भन्नु 600, 100% भन्नु गयो नि। 10% भन्नु 600, 100% भन्ने सिपी। क्यालकुलेटर लानु पाइँदैन, आइक्यूमा क्यालकुलेटर पाइँदैन, लहर चलाउनु पाइँदैन, त्यो लानु मात्रै के काम, क्यालकुलेटर पाइँदैन भनेर बुझ्नु पर्यो। ल अरू भोलि आऊ सबैलाई।